दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने दर्शक महानुभावहरू सब्सक्राइब गरी जोडिनुहोला, सेयर पनि गर्नुहोला। अन्ततः मुलुकले खोजेको छ नयाँ नेतृत्व। रवि लामिछानेले मात्रै पुरा गर्न सक्छन् खाँचो। रवि लामिछाने कहिले छुट्दैछन्? जनताहरूले कहिले दर्शक महानुभावहरू रवि लामिछानेलाई छुटाउँदैछन्? त्यसबारे विशेष रिपोर्ट छ। सुदन गुरुङले भने महरा पक्राउपछि सुरु भयो, अब सबै फाइल खुल्छन्। राजीनामा माग्ने नेताहरूलाई केपी शर्मा ओलीको जवाब, मैले के बिगारेको छु र भ्रष्टाचार गरेको छु र भन्दै उल्टै प्रश्न। माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरा पक्राउ। देउबा, केपी शर्मा ओली र प्रचण्ड यी सबै टाउकेहरूले 10 वर्ष सत्तालाई म्युजिकल चेयर बनाउँदा यो अवस्था आयो, सबैलाई बिदा गरौँ भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री समेत रहेका नेता गगन कुमार थापाको माग। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। संसद पुनर्स्थापनाको मुद्दा लिएर देशव्यापी आन्दोलनमा जानुपर्दछ केपी शर्मा ओली। केपी शर्मा ओलीपछि भोलि सार्वजनिक हुँदै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रतिनिधि सभा पुनर्स्थापनाका लागि अदालत जाने नेकपा एमालेको निर्णय। माधव कुमार नेपाल, प्रचण्ड, महेश बस्नेत लगायत कहिले पक्राउ पर्दैछन्? र दर्शक महानुभावहरू, पिस्तोल बोकेको तस्बिर र भिडियो भाइरल बनेपछि टिओबीका संयोजक तेन्जिन परी पक्राउ लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला मुलुकले नयाँ नेतृत्व खोजिरहेको छ। त्यो नेतृत्व यति बेला रवि लामिछानेले मात्रै पुरा गर्न सक्छन् भन्ने यति बेला जताततै आवाज उठेको छ। नेपालको राजनीतिक इतिहासमा पटक पटक नयाँ शक्ति उधाउने क्रम दोहोरिन्छ, तर त्यो शक्तिले जनतामा रोपेको आशा धेरै समय टिकाउन सक्दैन। जनतामा पुनः निराशा र वितृष्णाको चक्रमा फस्न पुग्दछ। विगत 3 दशकमा देशले अनेकौं परिवर्तनहरू देख्यो। यसैबीच प्रजातन्त्र, गणतन्त्र, संघीयता र संविधान सभाबाट संविधान लेखन, तर जनताको जीवनस्तरमा सुधारको पक्ष नगण्य रह्यो। बरु भ्रष्टाचार र विभेदले सीमा नाघ्यो। यही निराशा र पुराना शक्तिप्रति बढ्दो असन्तुष्टिले अहिले एउटा नयाँ नेतृत्वको खोजी गरिरहेको छ नेपाली समाजले। 3 दशकदेखि निरन्तर सत्तामा बस्दै आएका पुराना शक्तिहरू जनताको विश्वास गुमाइसकेका छन्। जनताले निकै ठुलो सङ्घर्षपूर्ण बलिदानका साथ ल्याएको लोकतन्त्र र गणतन्त्र सीमित नेताहरूले आफ्नै बपौती सरह उपयोग गर्न थालेका हुन्। निजी स्वार्थ, नातावाद, किर्तवाद र भ्रष्टाचारको दलदलमा डुब्दै गए। यही असन्तोष र क्षोभको बीचमा एउटा नयाँ लहर उभिएको छ, जेनजी आन्दोलन। यो आन्दोलनले पुराना दलहरूलाई जनताले तिरस्कार गरिसकेको सन्देश दिएको छ। भदौ 23 र 24 गतेको घटनाले नयाँ पुस्ताको क्रान्ति झल्कियो। देशका युवाहरू अब पुराना दलहरूको खोक्रो नारामा होइन, ठोस परिवर्तन खोजिरहेका छन्। पुरानो राजनीतिक नेतृत्व विस्थापनपछि मुलुक अभिभावकविहीन र नेतृत्वविहीन जस्तो देखिन पुगेको छ। किनकि आन्दोलनको विजेता शक्ति कुनै सङ्गठित र संस्थागत प्रकृतिको देखिएको छैन। जेनजी आन्दोलन आफैमा पार्टी होइन, सङ्गठन पनि होइन। ती युवाहरूको आक्रोश र ऊर्जालाई अब संस्थागत रूपमा दिन सक्ने बलियो राजनीतिक शक्ति आवश्यक छ। यही खाँचो पुरा गर्नका लागि जनताको दृष्टि अहिले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ मोडिएको छ। रवि लामिछानेको यात्रा पत्रकारिताबाट सुरु भएको हो। उनले जनताको आवाज बनेर भ्रष्टाचार, नातावाद र अन्यायको विरुद्ध कडा रूपमा आवाज उठाएका हुन्। राज्यका कमी र कमजोर उजागर गरेर साधारण नागरिकहरूमा पनि बोल्ने हिम्मत जगाए। अर्थात् जेनजी आन्दोलनको जग नै रवि लामिछानेले बसालेका हुन् भन्दा फरक नपर्ला। पत्रकारिताबाट उनी लोकप्रिय भए, तर उनको लोकप्रियता केवल प्रदर्शनात्मक थिएन, त्यसले जनताको भावना प्रतिनिधित्व गर्दथ्यो। यही कारणले उनले मिडियाबाट राजनीतिमा पाइला टेक्दा उनलाई अराजनीतिक पृष्ठभूमिका नेताहरूका रूपमा पनि जनताले स्वीकार गरे। दर्शक महानुभावहरू, 2079 सालको निर्वाचनमा रविले रासपा संस्थापनसँगै नेपाली जन राजनीतिमा नयाँ अध्याय लेखे। त्यस वर्षको आम निर्वाचनमा उनले स्थापना गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले अप्रत्याशित रूपमा सफलता हात पार्यो। रविले अल्प समयमा नै परम्परागत दलहरूको जरो हल्लाउने सफलता पाए। यो केवल एक चुनावी उपलब्धि थिएन, यो जनताको राजनीतिक पुनर्जागरण थियो। देशको राजनीतिक दिशामा आएको दर्शक महानुभावहरू एउटा महत्त्वपूर्ण सन्देशसहितको जनाउ घन्टी थियो। जनताले पुराना दलहरूबाट पूर्ण रूपमा विरक्ति जनाएको कुरा बुलन्द अभिव्यक्ति थियो। नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र लगायतका दलहरू लामो समयदेखि सत्ताको मुख्य केन्द्रमा छन्, तर यी दलहरूका कार्यशैलीमा केही साझा कमजोरीहरू पनि देखिएका छन्। त्यसैले त जनताहरूले लखडे। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने जनता उचाल्ने, भड्काउने, पधार्ने, मार्ने, मराउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि सांसद पुनर्स्थापनाको मुद्दा लिएर देशव्यापी आन्दोलनमा जान आह्वान गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद पुनर्स्थापनाको मुद्दा लिएर देशव्यापी आन्दोलनमा जाने बताएका छन्। शुक्रबारबाट सुरु भएको केन्द्रीय सचिवालयको 58औं बैठकमा सदस्यहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले सुशीला कार्की नेतृत्वको सरकार असंवैधानिक र अलोकतान्त्रिकबाट बनेको राजनीतिक दलहरूलाई निषेध गर्न उद्यत रहेको यस विरुद्ध आन्दोलन गर्नुपर्ने निष्कर्ष केपी शर्मा ओलीले सुनाएका हुन्। एक पदाधिकारीले दिएको जानकारी अनुसार अधिकांश सचिवालय सदस्य सांसदहरू पुनर्स्थापनको पक्षमा थिए। उपाध्यक्ष रामबहादुर थापा बादल, महासचिव शङ्कर पोखरेल, उपमहासचिव विष्णु रिमाल बाहेक कोही पनि नेताहरू सांसद पुनर्स्थापनाको पक्षमा नउभिएको ती नेताले बताए। उपमहासचिव प्रदीप ग्यावाली, पृथ्वी सुब्बा गुरुङ लगायत केही नेताहरूले चुनावको शर्त राख्नुपर्ने भन्दै अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा मध्यवर्गीय विचार प्रस्तुत गरेका थिए। तर बहुसंख्यक सदस्यको मर्म, भावना र धारणा विपरीत केपी शर्मा ओलीले एकलौटी ढङ्गले अगाडि बढ्नुभयो। त्यहाँ हामीले सक्दो प्रतिवाद गरेकै हो। एक पदाधिकारीले भने अध्यक्ष ओली पछि हट्ने, कमजोरी महसुस गर्ने भन्दा पनि सरकारसँग मुकाबिला गरेर जानु पर्दछ भन्नेमा देखिनुभयो। त्यसैले ठुलो आन्दोलन गर्नुपर्दछ भन्ने केपी शर्मा ओलीको जोड थियो। ती पदाधिकारीले बताए अनुसार ओलीले सांसद पुनर्स्थापनाको निर्णय सुनाउन लागेपछि केही सचिवालय सदस्यले प्रतिनिधि सभा विघटन असंवैधानिक हो भनेर लेख्यौँ, तर अहिले नै पुनर्स्थापनाको निर्णय नगरौँ भनेका थिए। तर असंवैधानिक हो भनिसकेपछि पुनर्स्थापनामा जान के को अप्ठ्यारो भन्दै प्रतिप्रश्न ओलीले गरेका थिए। दर्शक महानुभावहरू, अन्ततः केपी शर्मा ओलीले अझ आफूमा आफ्ना नेताहरूलाई प्रश्न गर्दै, राजीनामा माग्ने नेताहरूलाई प्रश्न गर्दै जवाबमा मैले के बिगारेको छु र, मैले भ्रष्टाचारी गरेको छु र के गरेको छु, केही पनि गरेको छैन, मैले राजीनामा दिँदिनँ भनेर उनी कड्किएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता शेरबहादुर देउबा, केपी शर्मा ओली र प्रचण्डले 10 वर्ष सत्तालाई म्युजिकल चेयर बनाउँदा यो अवस्था आयो। यी सबै टाउकेहरूलाई अब विदा गरौँ भन्दै नेपाली काङ्ग्रेसकै महामन्त्री गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले तीन दलका तीन नेताहरूलाई अब विदा गर्नुपर्ने र संवादका लागि नयाँ वातावरण बनाउनु पर्ने बताएका छन्। आइतबार अपराह्न भिडियो सन्देश मार्फत उनले बितेको 10 वर्षमा सत्तालाई ओली, देउबा र प्रचण्डले म्युजिकल चेयर जस्तै बनाएको र अहिलेको समस्या निम्ताएकोले बताएका छन्। 10 वर्ष यसै गरी बितेको थियो। आजको यो समस्याको एउटा मेजर कारण यी टाउकेहरू हुन्, गगन कुमार थापाले बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, यिनीहरूलाई अब हटाउनु पर्ने उनको जोरदार माग रहेको छ। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। सम्भवतः भोलि सार्वजनिक नेपाली काङ्ग्रेसका सभापति भोलि हुँदैछन् सार्वजनिक भने आफ्नो पद छोड्ने पक्कापक्की भएको छ। एमाले प्रतिनिधि सभा पुनर्स्थापनाका लागि अदालत जाने केन्द्रीय कमिटी लगत्तै सडक पनि तताउने बताइएको छ। यता भने नेतृत्व परिवर्तनको विषयमा महेश बस्नेतले केपी शर्मा ओलीको बचाउ गर्दै भनेका छन्, केपी शर्मा ओलीलाई कसैले छोए मात्रै देश आगो लगाइदिन्छु भनेका छन्।